Entertainment Channel. चलचित्र धौली निर्देशन गरेका निर्देशक घनश्याम लामिछानेले नयाँ चलचित्र अग्निदहको निर्माण घोषणा गरेका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै चलचित्र निर्माण हुन लागेको जानकारी दिइएको हो। बोक्सीको प्रथा अन्त्यको अभियानका लागि नेपाल नामक सामाजिक संस्थाले यो चलचित्र निर्माण गर्दैछ। सञ्चार सचिव दिनेश थपलियाले पहिलोपटक कुनै पनि नेपाली चलचित्र निर्माणका लागि आवश्यक सहयोगको आग्रहसहितको परिपत्र सबै मन्त्रालयलाई पठाइएको बताए। निर्देशक लामिछानेले समाजले भुलेको विषयमाथि चलचित्र बनाउन लागेको बताए। चलचित्र छायाङ्कन हेटौडा, चितवनसहित पोखरामा समेत हुनेछ। चलचित्रमा अनुपमा भण्डारी, प्रमिला तुलाचन, प्रकाश घिमिरे, माओत्से गुरुङ, तुलसा जीसी, तारा गुरुङ, विष्णु बास्तोला, ओम पौडेल लगायतको अभिनय रहनेछ। लोकमणि पौडेलको पटकथा, दीर्घ गुरुङको छायाङ्कन, जेसन कुँवरको पार्श्व सङ्गीत, दीर्घ खड्काको सम्पादन चलचित्रमा रहनेछ।